दिगो विकासका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि र देशलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउनका लागि जनताद्वारा निर्वाचित शासकीय स्वरूप कार्यकारी प्रमुख नै हाम्रो सन्दर्भमा ठिक हुन्छ भन्ने हाम्रो राजनीतिक नारा थियो। त्यसो भएको हुनाले आज अब तपाईँहरूले सोध्नुहुनेछ अहिले अब के गर्नुहुन्छ? अब हामी के गर्छौँ भने जेनजीहरूले उठाएका नाराहरूलाई संविधानमा हामी संशोधन गर्न चाहन्छौँ। म रामेछापको जनताले निर्वाचित गराएर अहिले पठाउन सकेन भने म जस्ता धेरै धेरै करिब करिब 275 समानुपातिक र चाहिँ प्रत्यक्ष गरेर 275 सांसद हुन्छ अहिले पार्लियामेन्टमा। त्यसको सामान्य बहुमत सरकार चलाउनका लागि 138 सिट चाहिन्छ। 2/3 संविधान परिवर्तन गर्नका लागि चाहिन्छ। त्यसकारण आजसम्म मैले अघि पनि भने हाम्रो पार्टीले अहिलेसम्म सामान्य बहुमत पाएको हिस्ट्री नै छैन नेपालको राजनीतिक हिस्ट्रीमा। त्यसैले म अपिल गर्न चाहन्छु, रामेछाप त यसै हुने नै भयो, जनताले बुझ्नु भएको छ, बुझेकै छ। तर म यो प्रेस मिट मार्फत आम स्वदेश तथा विदेशमा बस्ने जनसमुदाय मतदाताहरूलाई भ्रममा नपर्नका लागि म अनुरोध गर्न चाहन्छु कि अहिले नेपाली कम्युनिस्ट पार्टीलाई 2/3 मत दिनुपर्छ यदि साँचो अर्थमा संविधान संशोधन गर्ने हो भने। नभए यदि यो खालको परिस्थिति बनेन भने जेनजी विद्रोहको कुनै अर्थ हुँदैन, कुनै अर्थ हुँदैन। किनभने संविधान संशोधनका लागि 2/3 मत चाहिन्छ, स्थायी सरकारका लागि सामान्य बहुमत चाहिन्छ, 138 चाहिन्छ सामान्य बहुमत पनि। त्यसैले अब पालो हाम्रो हो, यो मुलुकलाई ड्राइभ गर्ने, नेतृत्व गर्ने पालो हाम्रो हो, नेपाली कम्युनिस्ट पार्टीको। त्यसो भएको हुनाले रामेछापमा त हामी चुनाव जित्छौँ नै, यसमा कुनै सन्देह नै छैन। किनभने हामी ठुल्ठुला सङ्घर्ष, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षबाट उदाएकाहरू, यहाँ कसैले दया माया गरेर बनाइदिएको नेता होइनौँ हामीहरू। यो रोमा जो बसिराखेका छौँ, यहाँ उपस्थित नहुने अरू सांसदहरू, अरू नेता गणहरू पनि हुनुहुन्छ हाम्रो पार्टीमा। ठुलो एउटा सङ्घर्षबाट जनताले निर्माण गरेको नेतृत्व र नेताको रूपमा हामीहरू अगाडि बढेका छौँ, न कि हामी टुप्लुक्क हिजोसम्म थाहा नभएको आज फुत्त आएर चर्चामा आएको जस्तो होइन। त्यसो भएको हुनाले मैले के भन्न खोजेको त भन्नुहुन्छ भने देशमा फेरि पनि यदि कुनै पनि पार्टीको, म भन्दिनँ हाम्रो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको बहुमत भएन भने देश दुर्घटनामा जाने सक्ने खतरा छ। म स्पष्ट पार्न चाहन्छु। तपाईँहरूले देख्नु भएन कत्रो क्षति भयो। प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीज्यू केपी शर्मा ओली बालुवाटारबाट मकवानपुरको सुपारीटार, उहाँको नेतृत्वमा सरकार थियो नि। नेपाली काङ्ग्रेसको सहयोगमा गठबन्धनमा सरकार थियो। शेरबहादुर देउबा दम्पतिको स्थिति पनि हामीले नजिकबाट देख्यौँ। बेलाइमा बुद्धि पुर्याउनु पर्थ्यो। जेनजी विद्रोह त्यसै भएको होइन, मान्छेहरूलाई आक्रोश छ, त्यो आक्रोश आन्दोलनको रूपमा प्रकट भएको, विद्रोहको रूपमा प्रकट भएको। आन्दोलनको रूपहरू विभिन्न प्रकारको हुन्छ। हिजो हामी स्वयं सशस्त्र क्रान्ति गऱ्यौँ, त्यो आन्दोलनको रूप थियो, त्यो जनयुद्ध भन्यौँ हामी। त्यसो भएको हुनाले अब हामी यति बेला एउटा गम्भीर एकदम चुनौतीपूर्ण अवस्थामा पनि छौँ, यो मुलुक छ र धेरै ठुलो सम्भावना पनि बोकेर आएको छ यो चुनावले।
र एकताको आजको आवश्यकता, देश अप्ठ्यारोमा छ, राष्ट्र अप्ठ्यारोमा छ, आन्दोलन अप्ठ्यारो स्थितिबाट अगाडि बढेको छ र राष्ट्र जोगाउन, आन्दोलन जोगाउन र जनताको आवश्यकता र चाहनाको सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो भन्दै उहाँले यो अब नेकपा माओवादी भित्र विद्रोहको या विभाजनको जे भने पनि यो अन्तिम होस्, अब विप्लवजीकै नेतृत्वमा फेरि एकतामा आएर यसको अन्त्य होस् भन्ने जो अपिल गर्नुभएको छ, यसभित्र मैले गहिरो मर्म रहेको र उहाँले बडो परिपक्व तरिकाले आफ्नो विचार प्रस्तुत गर्नुभएको मैले महसुस गरेको छु। उहाँसँगै आउने प्रकाशजी जो बझाङको एउटा युवा नेताको रूपमा राष्ट्रिय रूपमा पनि उहाँले भूमिका खेलिराख्नु भएको रहेछ र अन्य केन्द्रीय सदस्य र सबै कमरेडहरूलाई पनि मैले त्यही रूपमा बुझ्छु। अब अहिले जसरी चिरञ्जीवी ढकालले आफ्नो कुरा राख्नुभयो, तपाईँहरू सबैले पनि छलफल गरेर एउटै मत बनाएर अहिले देशलाई एकता आवश्यक छ भनेर नै आउनु भएको छ। मैले अहिले लामो त भन्नु छैन, कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो।